हर्क साम्पाङलाई अलिकति लडाउने, चिप्ल्याउने, धम्ल्याउने कामहरू हुन लाग्यो कि जस्तो हामीलाई अहिले त्यो शङ्का लागेको छ।
सञ्जिता धमलालाई कसैले उचालेको छ भन्नु भएको तपाईँले?
होइन, भन्न खोजेको भन्दा पनि कसैले न कसैले नउचालेको भए त्यत्रो पनि त्यो विध्वंस कुरा गर्नुपर्ने कुरा त केही पनि छैन त। उहाँलाई पनि बदनामी गराउनु, हेर्नुहोस् आखिरी अर्कालाई बदनामी गराउँछु भन्दा आफ्नो पनि बदनामी मान्छेको हुन्छ, चाहे जो होस्।
अहिले सम्पूर्ण पार्टीले विरोध गरिसके हर्क साम्पाङको, होइन? एमाले, काङ्ग्रेस सबै एकजुट भइसके, पार्टीले विरोध गरिसके।
अब यो हेर्नुहोस्, पार्टीले विरोध त तपाईँको राम्रो काम गर्नेदेखि लिएर सबै असल अलिकति एउटा स्वतन्त्र विषयको मान्छेले अगाडि बढ्न लायो, राष्ट्रको सेवा गर्न लायो, जनतालाई सत्य तथ्य सबै कुरा देखाउन लायो भनेपछि काठमाडौँमा बालेन शाहलाई त्यस्तै गरेको छ, उहाँ हर्क साम्पाङलाई पनि गर्लान्, उहाँ गोपी हमाललाई पनि गर्लान्, त्यो नगर्लान् चाहिँ भनिन। मेयरले दुर्व्यवहार गर्न लायो भन्ने कि उच्छृङ्खल एउटा सिङ्गल महिला नै गएर उच्छृङ्खल शैलीले कराउनु भयो भने त सुरक्षादेखि लिएर सारा कुराको मान्छेले हारगुहार गर्नुपर्छ, नगराउनुहोस् त भन्नु पर्यो नि।
हर्क साम्पाङले अहिले राई भएको भए न्याय दिन्थे, अब अरू जातिलाई चाहिँ दिँदैनन् भनेर यस्तो आरोप लगाउनु भएको छ सङ्गीता धमलाजीले।
होइन, त्यो एउटा कुरा पनि म चाहिँ तपाईँलाई हेर्नुहोस्, मन नपर्ने बित्तिकै सबै यो जातीय कुरा ल्याउने, दङ्गा ल्याउने, दङ्गा फसाद गर्ने, आफू हिँड्न नजान्ने, नाच्न नजान्नेलाई आँगन टेढो कुरा म चाहिँ डिमान्ड गर्दिनँ। हेर्नुहोस्, किन भन्दाखेरि आदरणीय मान्छेलाई आदरपूर्वक कुरा गर्नुपर्छ, अनि नटेरे मात्रै बिस्तारै एक्सन लिने कुरा दोस्रो पाटोमा रह्यो। अब अहिले आफूलाई मन नपर्ने बित्तिकै राई लिम्बूको भए दुनियाँ कुरा गर्थे, अहिले हामी क्षेत्री बाहुनलाई देखि छैनन् भनेर यो जात जाति र एउटै दाजुभाइमा लडाइँ ल्याउने, भिन्नता ल्याउने, विभेद ल्याउने खालका कुराहरू चाहिँ म चाहिँ अलिकति यसलाई स्वीकार्न सक्दिनँ। होइन, दुर्व्यवहार भयो भन्नु कसले भन्यो? दुर्व्यवहार तपाईँको बोलाउने बित्तिकै दुर्व्यवहार हुने नहुने भन्ने कुरा नि होइन।
लचार पचार भएको छ भने त्यत्रो प्रहरी बल लगाएको छ, उपमहानगरपालिकाको होइन प्रहरी आएको छ, अरू प्रहरी थुप्रै परिचालन भएको छन् एउटा महिलाको लागि।
अब यस्तो हेर्नुहोस् न, उहाँहरूको एउटा कुरा सुन्नु न, एउटा चेलीबेटीको लागि यत्रो प्रहरी खडा गर्नुपर्ने कुरा त केही पनि थिएन। चेलीबेटीले पनि पहिल्यै एउटा सर्वसाधारणको हिसाबले गएर कुरा गरे बेला पहिल्यै उहाँलाई प्रहरी लाएर सुरक्षा तैनात गरेको त होइन होला। अब अहिले अराजकता शैलीमा गएको हुनाले उहाँले पनि कार्यकक्षमा कुनै एउटा घटनाहरू घट्न सक्ला, एउटा केही कुराले उनीहरूलाई हिर्काइदिनु होला, अब अप्रिय घटना घट्लाका भन्नको लागि तपाईँको सुरक्षाहरू परिचालन गरिएको हुन पनि सक्छ नि। त्यसलाई त्यो अबङ्गै टिङ्गै गरेर ठुलो आकार लिएर कुरा गऱ्यो भने त अर्कै कुरा भइहाल्छ नि। हेर्नुहोस्, मलाई चाहिँ यो लाग्छ।
सञ्जिता धमलामा दोष छ।
होइन, सञ्जिता धमलामा अलिकति किन भनेदेखि आफ्नो राम्रोसँग परिचय नखुलाउनु, आफ्नो कुरा नगर्नु, अलिकति आदरणीय मान्छेलाई आदरपूर्वक कुरा नगर्नु या कसैको कुराको विषय गएर बोकिदिनु जस्तो चाहिँ आफ्नै एउटा दाजुभाइमा पनि त्यस्तो कुरा गर्नु, अहिले फेरि तपाईँको जात जातिको कुरा ल्याउनुमा चाहिँ यो कुरामा अलिक कमजोरी छ कि जस्तो मलाई लाग्यो।
यति बेला हर्क साम्पाङ विवादमा तानिएका छन्, महिला पत्रकारलाई दुर्व्यवहार गर्यो भनेर।
मेयरलाई गएर जनताको एउटा गुनासो र अलिकति अनियमितताको कुरो, भ्रष्टाचारको कुरो राख्दाखेरि त्यति नराम्रो ठुलो त मानिँदैन। हेर्नुहोस्, अब त्यो राखेको ठाउँमा अलि उहाँले सभ्य तरिकाले राख्नु भएन कि भन्ने तरिका अलि मिलेन कि, तर उहाँले तरिका नमिलाएको भए नि मिल्ने गरिकन अलिकति राम्रोसँग बुझिएको भए एक कान दुई कान यत्रो पनि मैदान हुने थिएन कि जस्तो मलाई चाहिँ लाग्छ।
हर्क साम्पाङले शङ्का गरिरहेछन् सञ्जिता धमला पत्रकारलाई पार्टीले उचालेको भनेर आरोप लगाइरहेछन् हर्क साम्पाङले।
होइन, यो हेर्नुहोस्, नउचालेको पनि भन्न सकिन्न, म उचालेको त तैका त भन्दिनँ, नउचाले पनि भन्न सक्दिनँ क्या। किन भन्नु होला भने अहिले आफूले केही सिप नलाएपछि साना ताना मजेउला खालकाले ल्याएर नि एउटा विवाद गरिदिने, मान्छेलाई विरोध गरिदिने, मान्छेलाई अपमान गर्ने, बदनामी गरिदिने, एउटा शुद्ध छविलाई पनि तपाईँको धम्ल्याइदिने खालका कुराहरू चाहिँ हाम्रो अब यहाँ चलनै भएन आउन लागिसक्यो। हेर्नुहोस् होइन, अब यस्तो गर्नलाई मान्छेलाई लाज गिने शरम पनि छैन। कसैको बकाउमा लाएर, कसैको पार्टीको उसमा लाएर अलिकति मान्छेलाई अलिकति भनौँ न उबेलाकालको तपाईँ आफ्नो सत्य कर्म डगाउनलाई जालन्धर भन्छु क्या म चाहिँ। जालन्धरको रोल चाहिँ कसैले कसैलाई खेल्न पनि मिल्दैन। यदि सत्य हुनुहुन्छ भने हर्क साम्पाङले पनि डराउनु पर्दैन। एउटा जनतावादी मान्छे हो उहाँ पनि, हेर्नुहोस्, एउटा समाजवादी मान्छे, यत्रो आजसम्म श्रमदान गरेर आज सरकारी सुविधा नलिएर बस्नुभएको एउटा मेयर हो, उहाँलाई हामीले हिसाबले त्यस्तो अपमान गरेर बोल्नु नि मिल्दैन। र अब अर्को पत्रिका सञ्जिता धमला बहिनी भनौँ पत्रकारले पनि आफ्नो पनि ओहदा र मर्यादाको अलिकति उच्छृङ्खल गरेर छविलाई अलि धम्ल्याउने खालको गरिकन कुरालाई सानो कुरालाई ठुलो पारेर तहल्कामा च्याएर कसैको बकाउमा लाएर कसैको उचालाइमा लाएर चाहिँ गर्नुहुन्न जस्तो मलाई लाग्छ।
तपाईँ ट्याक्कै भन्नुहोस् त, हर्क साम्पाङको गल्ती छ कि यहाँ पत्रकार सञ्जिता धमलाको गल्ती छ?
अब हेर्नुहोस्, यो खासै भन्नुहुन्छ भन्दाखेरि चाहिँ गल्ती चाहिँ किन भयो भन्दाखेरि हर्क साम्पाङले अहिले पनि त्यस्तै किसिमले चाहिँ मान्छेलाई अहिलेसम्म नराम्रो व्यवहार गरेर, उच्छृङ्खल व्यवहार गरेर, अभद्र व्यवहार गर्लान् जस्तो चाहिँ जनप्रतिनिधिमा देखिन्न होइन। अब इनकेस उहाँले पनि गएर अलि आदरपूर्वक कुरा नगरेर एउटा कुरो के चाहिँ हुन्छ भन्नु होला भने कोही अलिकति जनताको लागि
हर्क साम्पाङको अराजकता बढ्यो अरे कि अराजक बन्दै गयो अरे हर्क साम्पाङ।
होइन, अराजकता त हेर्नुहोस् त्यहाँ देखिन्छ, एक सुरको मान्छे नभइकन, अराजकता जस्तो शैली नभइकन त्यो सबैको लैलैमा लाग्नेले त जनताको एउटा भिजन बोकेर जनताको आवाज र एउटा निष्ठावान काम गर्नु पनि त सक्दैन नि, सबैको लैलैमा आएर गर्न सक्छ? उहाँले सही तरिकाले नै बोल्न पाउनुहुन्छ नि, उच्छृङ्खल भएर उच्छृङ्खल गरेर तपाईँको तहस नहस गरेर झगडाको शैलीमा होइन।
धरानमा भ्रष्टाचार बढ्यो होइन, लोन धन्दा बढ्यो भनेर उहाँले भनिरहनु भएको छ।
भ्रष्टाचार बढ्यो उहाँले गर्नु, उहाँले भनेको कुरा जायज छ भने उहाँले भनेको कुरा मैले बुझिसकेँ, तपाईँलाई मैले भनिसकेँ। किनभने जनताको आवाज अलिकति एउटा पत्रकार जस्तो भएर, एउटा सामाजिक अभियन्ता जस्तो भएर अगाडि बढाइदिएर सुझाइदिएर जानकारी गराइदिनु कुरा नराम्रो भएन। मैले चाहिँ के भन्नु खोजेँ भन्दाखेरि यदि पत्रकार हुँ, मैले अहिले जनप्रतिनिधिको आवाज बोकेर आएँ, जनताको विषय बोकेर आएँ भन्दैमा पनि अलिकति शिष्ट भाव भन्नाले अलिक उच्छृङ्खल भाव परेर चाहिँ उहाँहरूको डिस्कस बढ्यो कि भन्नु खोजेँ के मैले।
भने कार्यकक्षमा जुन विवाद आयो त्यसरी चाहिँ बोल्नु हुन्थेन, त्यसरी प्रस्तुत हुन्थेन भन्ने हो तपाईँको तर्क।
त्यसरी प्रस्तुति चाहिँ कोही कसैलाई पनि हुनुहुन्न जस्तो मलाई लाग्छ। किनभने एक आपसमा मित्रभाव दाजुको नाता छ कि जनप्रतिनिधिको नाता छ कि यो म फलानु हुँ, तपाईँले यसो गरिदिनु पर्यो, तपाईँभन्दा अलिकति कसैलाई हजुरभन्दा जिउ पनि झर्दैन, हजुरै भने पनि भयो।
तर हर्क साम्पाङले सामाजिक सञ्जालमा चरित्र हत्या गर्यो मेरो भनेर सञ्जिता धमला त स्पष्टीकरण लिन आउनुभएको अरे।
अनि स्पष्टीकरण लिन आउनुभयो तपाईँ अब मलाई त्यो गर्यो भनेर तपाईँले चित्त नबुझ्ने बित्तिकै सबै आरोप लाएर चित्त नबुझ्ने बित्तिकै तहस नहसको कुरा गर्ने बित्तिकै एकैचोटि त्यो खण्डन गर्ने बित्तिकै त्यो पुष्टि त हुँदैन। हेर्नुहोस्, त्यो जसले गरे पनि उसो भए त तपाईँको रिस उठ्या मान्छेको सासै गनाउने भने जस्तो जसले कोठा छिरेर अब आरोप लगाए नि भयो। हुनु त अब अहिले फेरि एउटा कुरा गर्दाखेरि हाम्रो अहिले देशमा अवस्था नै त्यस्तै बनाएर ल्याएको छ। हेर्नुहोस्, कानुनै त्यस्तो बनाएको छ अहिले अग्रजहरूले र सम्माननीय सकिएका मान्छेहरूले। किनभने रातो दिन तपाईँको हाम्रो चेलाबेटा चेलीबेटीहरूको सम्बन्धलाई पनि धम्ल्याउने खालका कानुन ल्याइदिएको छ। त्यसलाई जस्तोसुकै अवस्थामा यो सामान्य कुरा हो है, हाम्रो चेलीबेटी र दाजुभाइको सरसल्लाह भने नि हुन्छ, यसले उग्र रूप लियो है भने पनि हुन्छ, त्यो त जताबाट लानुहुन्छ त्यता जाने हो।
अहिले सञ्जिता धमलालाई कस्ता कस्ता शब्द प्रयोग गरिरहनु भएको छ हर्क साम्पाङले, सामाजिक सञ्जालमा हेरिरहनु भएको छ नि होइन?
होइन, मैले हेरेको छु हर्क साम्पाङले पनि चेलीबेटीमाथि जनप्रतिनिधि भएर एउटा प्रखर एउटा विकास प्रेमी मेयर भएर तथा नाम जथाभावी आफ्नो मर्यादाभन्दा विपरीत हर्क साम्पाङले पनि बोल्नुहुन्न र चेलीबेटीको नाताले अरूको लैलैमा लाएर जालन्धर बनेर गएर अर्काको छवि धम्ल्याउन अहिले सञ्जिता धमला बहिनीले पनि लाग्न हुँदैन भन्ने मेरो सोचाइ छ।
अब यति बेला हर्क साम्पाङले त रवि लामिछानेलाई निशाना बनाइरहेछन् नि, गृहमन्त्री के गरेर बसेको, सञ्जिता धमलालाई पक्रनुहोस् भनेर भनिरहेछन्।
त्यो भनेको छन् गृहमन्त्रीको फोन आयो भन्ने कुरा पनि भिडियोहरू भएका छन्, दुनियाँ भएका छन्। तर एउटा कुरा के हो भन्दाखेरि जसले पनि कि चाहिँ यसलाई सानो कुरालाई यो आगो बालेर ठुलो नबनाएको भए हुन्थ्यो कि चाहिँ हेर्नुहोस् हाम्रो राष्ट्रमा जसको पनि इज्जत बिज्जत गराएर चकनाचुर बनाउने चलनै आइसक्यो। सामान्य कुरा ल्याएर त्यो चेलीबेटी पत्रकारको के कुराहरू छ एउटा सोधपुछ गरिदिनुहोस् त भनेर गृहमन्त्रीज्यूले भन्ने बित्तिकै तुरुन्तै समाधान हुन्थ्यो। गृहमन्त्रीले ज्यूलाई ल मेयर साहब ल तपाईँको कुरा यही हो, बिचरा उहाँले बोल्न जान्नु भएन, हाम्रो कुरा कस्तो समाज कस्तो भने जत्रोसुकै निकायमा पनि तपाईँको सानो आगोलाई घिउ थपेर ठुलो बनाइदिएर दन्काउने मात्र चलाउनु हुनु गयो। गृहमन्त्रीज्यूले चाहेको भए पनि त्यो कुरा नि झासमिसै हुन्थ्यो। अब हर्क साम्पाङलाई मैले अस्ति पनि भनिसकेँ, हर्क साम्पाङले पनि अब यो अलि चेलीबेटी हो, अलि बोल्ने ढङ्ग भएन छ भनेर चुप लागे पनि हुन्थ्यो। अब फेरि हर्क साम्पाङ जस्तो विकास प्रेमी मान्छे एक भिडको मान्छे हुन्छ, हेर्नुहोस् आफ्नै विकासको लागि सोचेर बसेको पनि हुन्छ। त्यो बेला गएर अलिकति मोड नहेरिकन कुरा गर्दा मान्छे झस्किने चर्किने पनि हुनसक्छ नि, त्यो पनि कारण पर्नु गयो कि उहाँले पनि भइहाल्यो सामान्य कुरो भने भए हुन्थ्यो। अब यसलाई यत्रो रूप लिएर हेर्नुहोस्, यो तपाईँको अब डामाडोलमाथि ठुलो भद्रगोल बनाउनु पर्ने कुरा त मलाई चाहिँ केही छ जस्तो लाग्दैन।
भनेपछि हर्क साम्पाङ र पत्रकार सञ्जिता धमला बिचमा चाहिँ रवि लामिछाने मध्यस्थकर्ता भएर काम गर्नु पर्थ्यो।
अनि उहाँले एक वचन मध्यस्थकर्ता जस्तो भएर दुई पछि नकराउनुहोस्, कुरो के हो म हेर्छु म विचार गर्छु ल मात्रै भनिदिए भए समाधान हुन्थ्यो नि। तपाईँको एउटा कोही तपाईँ हाम्रो कसैको डिस्कस रहेछ भने तपाईँहरू के भएको भन्नुहोस् त, म बुझ्छु मात्रै भने नि एकछिन कन्ट्रोल त हुन्छ त। तर हामीले यो चाहन पर्ने, अब कुरै नबुझिकन फेरि गृहमन्त्रीज्यूले नि हात हालेर यसो गर्नुहोस् उसो गर्नुहोस् भने गृहमन्त्रीज्यूलाई नि हामीले दोषारोपण गर्नु चाहिँ हुँदैन होइन। तर अब एउटा निडर भएर एउटा सुच्च छविले एउटा प्रखर तपाईँको मेयरको नाताले काम गरेको व्यक्तिहरूलाई चाहिँ यस्ता अलिकति झन्झटिलो कुरा आउँदाखेरि मलाई कसैले षड्यन्त्र गर्यो कि, मलाई अब गिराउन खोज्यो कि, मलाई धम्ल्याउन खोज्यो कि भन्ने शङ्का,
लेखिरहेछन् हर्क साम्पाङले त बार बार लेखिरहेछन्, ममाथि षड्यन्त्र भइरहेछ, गृहमन्त्रीलाई नै निशाना बनाइरहेछन् उनले, रासोपा पार्टीमाथि खनिरहेछन् उनी।
त्यो शङ्का लाग्छ, त्यो शङ्का लाग्छ, त्यो शङ्का लाग्छ। हेर्नुहोस् होइन, अब होला त अनि उहाँले कसैले सहयोग नगरेर सहानुभूति नदिएर अहिले पनि फेरि उसैको पक्षमा सबैजना लाग्दिन्छन् भने निष्पक्ष हिसाबले तपाईँको मध्यस्थकर्ता बनेर एउटा कुरा गरिदिनु पऱ्यो भने जसको नै आग्रह हुन्छ नि। एक पक्ष ल्याइदिएर मात्रै समाधान गर्दाखेरि त अनि मान्छेलाई भएन होइन। अब तपाईँको लास्ट कुरा फेरि म तपाईँलाई छुन्छु, यी नै पनि हाम्रो लास्ट कन्डिसनमा अहिले कबाडीलाई उचाल्यो नि त बालेन्द्र शाहको विषयमा होइन। अब अहिले धम्ल्याउनको लागि दुनियाँ षड्यन्त्र यहाँ नहोला भन्नु पर्दैन। हेर्नुहोस्, हाम्रो षड्यन्त्रै षड्यन्त्र गर्ने, राम्रो गर्नेलाई कहिले पनि माथितिर जान नदिने, खुट्टा टान्ने, जे गरेर हुन्छ नि जनतालाई आँखा छारो हालिदिने, माथितिर राम्रो काम गर्नेलाई माथितिर जान नदिने, लडाइदिने, मारिदिने, कोसीमा लगाएर हाल्ने, यस्तै मात्र काम हुन्छ।
अब हर्क साम्पाङ र सञ्जिता धमला बिचको यो लडाइँ कहाँ गयो टुङ्गेला त, के होला अब?
यो लडाइँ चाहनु भयो भने उहाँहरू दुइटैले भर्खरै टुङ्गिन्छ। उहाँहरूले मैले चाहिँ देखेको पनि यत्रो उ गरिरहनै पर्दैन। किन
भन्नाले के राजनीति चलिरह भन्ने बुझौँ हामी।
होइन, राजनीतिक खेलो नभएको भए उहाँले गएर के भने दाजुबहिनीकै नाता त हो नि, त्यो आरोप प्रत्यारोप कुरा सँगै काम गरेको, वृक्षारोपण गरेको सँगै गरेको, अहिले मन नमिलेपछि तथा नाम गर्ने हाम्रो चलन यस्तो भएको छ।
पहिला सँगै काम गरेको, सँगै वृक्षारोपण गरेको, श्रमदान गरेको।
हेर्नुहोस्, यो राम्रो छविमा कसैलाई पनि धम्ल्याउन पाइँदैन, चेलीबेटीलाई पनि इज्जत बिज्जत कसैले गर्न पाइँदैन, चेलाबेटा र शुद्ध छविको मेयरलाई पनि धम्ल्याउन पाइँदैन। उहाँहरू बसेर मैले के गरेँ, तपाईँले तिमीले के गरे बहिनी मात्रै भनेर भोलि एकै कप चिया खाउन्जेल दुईजना छलफल गर्नुभयो भने यो सामसुम निमेर जान्छ।
अब अन्त्यमा के छ सुझाव तपाईँको हर्क साम्पाङलाई, पत्रकार सञ्जय धमलालाई के भन्न चाहन्छ तपाईँ?
म यही भन्न चाहन्छु कि हेर्नुहोस् आदरणीय मेयर साहब, तपाईँ यत्रो जनताको प्रतिनिधि गरेर बस्नु भएको, यत्रो हाई हाई छ तपाईँले, यत्रो जनताको वचनबद्धता अनुसार सरकारी सुख सुविधा सुद्धा तपाईँ लालची नभइकन सबै त्याग गरेको व्यक्ति, एउटा चेलीबेटीले बोल्नै नजानेर ऊ नै गरेको होला, बोल्न जानेन होला, प्रखर व्यक्ति युवा त्यसले गरेर अलिक ढडङ मडङ गर्नुभयो होला। एक फेर उहाँलाई बोलाएर तपाईँले माफ दिन पनि सक्नुहुन्छ। र अब हाम्रो सञ्जिता धमला बहिनी पत्रकारले पनि होला अलिकति हुलमुला मैले नि अलिक जिब्रो लटपटेर केही भने कि दाइ अबदेखि यस्तो हुन्न दाजुबहिनी मिलौँ भन्ने कुरा मात्रै उहाँहरूको दुईजना भयो भने यो सात गाउँ हल्ला खल्ला एउटा छोरो बल्ल बल्ल गर्नै पर्दैन, यसको समाधान त्यही नै हुन्छ।
विभिन्न पार्टीहरू त लागिरहेछन् नि, रविलाई हर्क साम्पाङमाथि कारवाही हुनुपर्छ भनिरहेछन् उनीहरू त।
यो त अब उसले उसलाई थप्ने, उसले उसलाई थप्ने, उसले उसलाई बोक्ने, यहाँ कलह निम्ति हुने मात्र काम हो। तर यो कलह केही पनि गर्नु पर्दैन। दाजुबहिनीमा छलफलमा जसले अलिकति ढिला चाँडो कसले के भएको थियो, अलि बढी कसले बोलेको थियो या घटी कसले बोलेको थियो, अलि बुझेको थिएन कि यसमा क्षमा पाऊँ है भनिदिने बित्तिकै अहिले भरे एक कप चियामा यो सकिन्छ।